हेलो, नमस्ते, नमस्कार। यस भिडियो हेर्दै गर्नुभएको सम्पूर्णलाई मेरो अफिसियल युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्दछु। आज पनि म रुमभन्दा धेरै टाढा आएको थिएँ र म जाने ठाउँ पिगोस हो। म गाडीको वेटिङमा थिएँ। यो रुटिन हेर्दैछु, कति बजे जान्छ गाडी हेरौँ है त। 11:30, अहिले 12 बजिसक्यो, 12 बजेको पनि रहेनछ, 1:30 भनाइको तात्पर्य ठ्याक्कै 1:30 को गाडी रहेछ। म एकछिन वेटिङमा बस्छु, तपाईँहरू भिडियो हेर्दै जानुहोस्। भिडियो चाहिँ म बनाउँदै जान्छु। फाइनली गाडी आइसक्यो। अब म टिकट काट्छु है त। टिकट काटेर जान्छु। यहाँ चाहिँ विशेष गरेर अलिकति ढेक पैसाहरू बढी चल्छ। यहाँको 750को हाम्रो ठ्याक्कै 1 लाख रुपियाँ हुन्छ। यस्तो ठुलो पैसा छ यहाँको। म यहाँको 2 युरोमा म रुममा पुग्न सक्छु। 2 युरो भनेको नेपालको 280 हो। अब म सिटमा बसेर तपाईँहरूलाई म रुममा नपुगुन्जेलसम्म यहाँका आकर्षक आकर्षक रमणीय दृश्यहरू देखाउँदै जान्छु। भिडियो तपाईँहरूले नछुटाएर सुरुदेखि अन्त्यसम्म हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र मन परेपछि सेयर गर्न पनि नभुल्नुहोला है त। दिउँसोको समय अनि त्यसमा पनि प्रचण्ड घाम लागिरहेको छ, त्यसैले पनि दृश्यहरू अलिक क्लियर देखेको छैन, तैपनि तपाईँहरूलाई म देखाउने प्रयास गर्छु। म रुममा नपुगुन्जेलसम्म तपाईँहरूलाई देखाउँदै जान्छु, तपाईँहरू पनि हेर्दै जानुहोला। अहिले म जुन ठाउँबाट हिँडेँ यो ठाउँको नाम मन्टेजो हो। यो मन्टेजोबाट पोर्चुगलको क्यापिटल सिटी लिस्बन जानलाई 15 मिनट लाग्छ भने यो ठाउँबाट म बस्ने ठाउँ पिगोसमा जानलाई भने ठ्याक्कै 45 मिनट जति लाग्छ। जम्माजम्मी 1 घन्टा टाढा बस्छु म पोर्चुगलको क्यापिटल सिटी लिस्बनभन्दा। म मात्र नभएर यो पोर्चुगलको पिगोसमा धेरैभन्दा धेरै नेपाली दाजुभाइहरू बस्नुहुने रहेछ। पोर्चुगलको राजधानी लिस्बनमा भने अलिकति कमै साथीभाइहरू बस्नुहुन्छ। त्यहाँ कोठा भाडाको रेट निकै महँगो छ। तपाईँहरू सेयरिङमा पनि 200-250देखि 300सम्म पर्नेछ। त्यसैले धेरै नेपाली दाजुभाइहरू या अन्य मुलुकबाट आउने जति पनि मान्छेहरू छन् अलिकति गाउँमा बस्नुहुनेछ। गाउँमा बसेर खेतीमा काम गर्ने अनि खेतीमा काम गरेर ट्याक्स पनि राम्रो जान्छ। ट्याक्स राम्रो गयो भने तपाईँहरूले चाँडै कार्ड पाउनुहुनेछ। चाँडै कार्ड पाउने अनि राम्रो ट्याक्स बुझाउनको लागि पनि मान्छेहरू गाउँमा बस्दो रहेछन्। र तपाईँहरू लिस्बनमै बस्नुभयो भने पनि एकदमै राम्रो छ त्यहाँको अवस्था। तर सुरुमा सुरुमा तपाईँहरू काममा नलागुन्जेलसम्म चाहिँ होस्टेलमा बस्नुपर्छ। होस्टेलमा बस्ने पैसा अलिक कमैमा हुन्छ कि 4-5 हजार युरो तपाईँहरू बोकेर आउनु पर्यो। 4-5 हजार युरो बोकेर आउनु भएन भने तपाईँहरू पोर्चुगलको राजधानी लिस्बनमा बस्न सपना मात्र हो। त्यही भएर तपाईँहरू पोर्चुगलको राजधानी लिस्बनमै बस्ने, लिस्बनमै सेटल हुन चाहनुहुन्छ भने जहाँ जुनसुकै कन्ट्रीबाट आउँदै हुनुहुन्छ, जति पनि साथीहरू आउँदै हुनुहुन्छ, तपाईँहरू 4-5 हजार युरो एक्स्ट्रा लिएर आउनुहोला अनि तपाईँहरू राजधानीमै सेटल हुन सक्नुहुन्छ। त्यहाँ बस्नुभयो भने 10-15 दिन 1 महिना जति बस्नुहुन्छ, जति बसे पनि त्यहाँ कामको खोजी गर्ने, तपाईँहरू सिबी बाँध्ने हिँड्ने होटल होटलमा, एक न एक ठाउँ होटलमा काम पाउनुभयो भने एकदमै राम्रो छ। यस राजधानीमा पनि तपाईँहरूको तलबको स्केल सँगसँगै कोठा भाडा त महँगो छँदैछ। त्यस्तै छ यहाँको अवस्था। यहाँ सबैभन्दा बढी समस्या भनेको रुमको समस्या रहेछ। रुम पाउँदै नपाउने, रुम सँगसँगै रुम पाउनुभयो भने तपाईँले फेरि काम पाइँदैन, काम पाउने ठाउँमा रुम पाउँदैन र रुम पाउने ठाउँमा काम पाउँदैन। त्यसले गर्दाखेरि यहाँ मान्छेहरू निकै डिप्रेसनमा गएको अवस्था छ। म त जे होस् साथीहरू अलिक चिने जानेको साथीहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि पनि यहाँ आएँ म। रुम पनि ठिकै छ मेरो। अब काम पनि लगभग अब सुरु हुन्छ, 1-2 दिनमा सुरु हुन्छ। 1-2 दिनमा काम सुरु भयो भने अब 1-2 वर्ष यतै गर्ने, त्यसपछि लिस्बनतिर गर्नु पर्ला भन्ने सोच गरेको छु। यस्तै छ यहाँको अवस्था। तपाईँहरूलाई मैले यसभन्दा अघिको भिडियोमा पनि भनेको थिएँ। कतिपय साथीहरूले त्यो भिडियो हेर्नुभएको होला र नहेर्नुभएको साथीहरूले त्यो भिडियो पनि हेर्नुहोला। यहाँको विभिन्न अपडेटहरू तपाईँहरूलाई देखाउँदै आएको छु र अझ योभन्दा आकर्षक भिडियोहरू पनि तपाईँहरूलाई देखाउँदै जानेछु। जति पनि साथीहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू सबैजना साथीहरूले सब्सक्राइब गरेर जोडिनुहोला, त्यही भन्न चाहेँ। अब भने म मन्टेजोभन्दा अलि टाढा आएँ, गाउँ एरियामा आएको छु। अब भने तपाईँहरूले सबै गाउँको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ है। साना साना घरहरू, खाली बढीभन्दा बढी मात्रामा खाली जमिनहरू, खाली जमिनमा कुनै ठाउँमा सुन्तला छन्, यी सुन्तलाको बोटहरू छन् पारि पारि। कुनै ठाउँमा एकदम पूर्ण रूपमा बाँझो छ है, सबै खाली। यो पारी चाहिँ पारि पारि जति पनि छन् जङ्गलै यिनी सुन्तलाको बोटहरू हुन्। र यो जमिन छ, यो खाली जमिन चाहिँ सबै अङ्गुरको बोटहरू हुन् है। वारिदेखि पारिसम्म यो जति पनि जमिनमा अङ्गुर छन्, अङ्गुर लगाएको छ, देख्न सक्नुहुन्छ। घर चिटिक्क परेका साना साना घरहरू छन्, कति राम्रा राम्रा। कुनै घरमा मान्छे बस्छन्, कुनै घर चाहिँ यसै थुत्रिएको पनि छ। चिटिक्कको तर सानो घर है। सहरमा यस्तो ठुल्ठुला घर छन्, यहाँ साना साना चिटिक्क परेका घर। ल हेर्नुहोस्, यो पारीको सबै सुन्तला हो, सबै सुन्तलाको बगान। यति धेरै मात्रामा सुन्तला छ, अहिलेसम्म पनि सुन्तला टिपेको छैन। धेरै सुन्तलाहरू कोहिसके बोटमै र पनि टिपेको छैन अझै। सबै जमिन खाली खाली जमिनहरू छन्। अब यहाँ पारी चाहिँ तपाईँहरूलाई देखाउँदैछु म। यहाँ चाहिँ नजिकै भेडाहरू छन् है। यति ठुलो मात्रामा, बढीभन्दा बढी मात्रामा भेडाहरू यहाँ पालिरहेको छ, सबै घाँस खाइरहेको छ भेडाहरू। यहाँको आय स्रोत भनेकै कृषि, पशुपालन र टुरिस्ट एरिया। बढीभन्दा बढी मात्रामा मान्छेहरू टुरिस्ट घुमघाम गर्नको लागि आउने छन् यो पोर्चुगलमा। यहाँको आय स्रोत भनेकै यही रहेछ, पशुपालन अनि कृषि र टुरिस्ट पर्यटन व्यवसाय रहेछ। सबै वारीदेखि पारीसम्म यो सबै खाली जमिन छन्। मन्टेजोदेखि पिगोसम्मको केही आकर्षक दृश्यहरू तपाईँहरूलाई देखाएँ। जति पनि साथीहरूले अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै अब भने म बस्ने ठाउँ आइपुगेको छु। तपाईँहरू सबैजनालाई अन्त्यमा के भन्न चाहन्छु भने यो च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। यो च्यानल सब्सक्राइब गर्नुभयो भने पक्कै पनि मेरा अन्य भिडियोहरू पनि तपाईँहरूले हेर्ने अवसर पाउनुहुन्छ भन्दै म अब गाडीबाट झर्ने अवस्था आयो, म यहीँनिर बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।